नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि आज चाहिँ साउने सक्रान्ति हो, त्यसैले मैले सेल बनाएको छु। यो अचार, गोर्खा चटनी, यो चाहिँ
सुँगुरको मासु अनि थुक्पा,
कोसेली आएको थुक्पा हो। त्यही भएर आज चाहिँ साउने सक्रान्तिमा चाहिँ बनाएर खाँदैछौँ। ल हामी
यो चाहिँ क्वार्टर हो।
चाहिँ पानी हुन्छ। अब हामी चाहिँ सुरु गर्छौँ।
सुरु गऱ्यौँ।
अब त्यो निम्बु लगाइदिनु नि, निम्बु फ्यान गर्मी छ, फ्यान छ,
नुन्डु। ल अब चाहिँ फटाफट खाने हो। सुँगुरको बोसो त यस्तो हुन्छ है, सेतो।
दामी भएछ त थुक्पा खानु। नेपालमै खाए जस्तो लाग्यो है। सेल खानु,
सेर खानु
सेल खानु नि।
के हो? आमामा है, अलिकति यसलाई चाहिँ यस्तो गर्ने हो, यस्तो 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 गर्ने।
म एडिट गर्छु थुक्पा खाएर बनाउनु ल।
त्यो भएर
खाइदिन्छु ल।
हामी चाहिँ सानोमा यसरी चुरा लाउँथ्यौँ, यस्तो गरेर यहाँ हालेर यति यति लाउँथ्यौँ।
जानु बुढा जानु, म अहिले एडिट गर्दा हुन्छ।
के
थुक्पा होइन, कस्तो मिठो भएछ।
यो चटनी चाहिँ मैले बनाएको ल, दामी भएछ।
यो सुपमा लगाएको थिएँ। यो मासुहरू चाहिँ होस् नखानु, म चाहिँ हड्डी पनि नखानु पर्यो, मासु चाहिँ नखानु पर्यो। त्यो हड्डी पनि नखाने ल म।
ल
अब कति ज्यादा
टोकन यस्तो गर्छ अरे यस्ता हो
तपाईँ पनि टोक्नु त लु, यो चाहिँ खानु त, म त नखाने।
किन हो बाबा
कति धेरै खाएँ मैले त।
देखो
थुक्पाको सुप त कस्तो मिठो है।
हो
पानी
चिसो ल्याएको सब यत्तिकै भयो
पानी पानी भयो।
विपना होटेल।
आमा कति धेरै खाएँ। क्यामेरा तलतिर हो, लाइट जलाएछ मान्छेले, पर को चाहिँ खान्छ। कस्तो ज्यादा भयो।
खाऊ न खाऊ, नेपालबाट आएको कोसेली। साह्रै ठुल्ठुलो हुन्छ है यस्तो।
म त यस्तै मनपर्छ है, यताको त आँखै लाग्दैन।
यस्तो लास्टमा त्यस्तो गर्ने कि चाइनिजहरू जस्तो। फल छिटो खानु ल,
म चाहिँ अगाडि यो नखानु पर्ला है। ए
खाऊ न हौ। सरी, त्यसरी खाने होइन, ठुलो गाँस लाएर सप्र्याक्क खाने।
साँच्चै मिठो भयो आज चाहिँ। आमा
छ्या अरे।
मिठो भयो भने चाहिँ छ्या भनेको त कसले हो।
आफूले चाहिँ दुई बटको सकियो हो, सेलरोटी पनि खाइहाल्यो।
यो खानु न,
म त नानी ए
कस्तो मिठो छ यो सुप,
ल तिमीहरूले मलाई जिमुर बनायो नि त तिमीहरू केले।
कस्तो टेस्टी भयो आज त। रोटी पनि मिठो, अचार पनि मिठो, थुक्पा पनि मिठो, सबै कुरा मिठो मिठो भएछ।
बिहा गरेपछि त यस्तो हुन्छ है लुङ्गाहरू, उब्रेको पनि खानुपर्छ जुठोहरू।
के हुन्छ त?
ल चुरा अब साउने सक्रान्तिको उपलक्ष्यमा बुढीलाई किनिदिएको चुरा मैले।
आमा त्यस्तो नगर्नु न हौ खानेकुरालाई।
ल चुरा।
राखिदिनु। हुन्छ, अचार रोटी र अचार चाहिँ
रोटी खाइयो, दुईटा मात्र खाइयो होइन, बाँकी रह्यो, अरू चाहिँ खाली भयो।
बाँकी रह्यो, अरू चाहिँ सबै खाली भयो। हुन्छ, यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर बसिदिनु हुने सम्पूर्णमा धेरै धेरै धन्यवाद। अनि हाम्रो भिडियोलाई चाहिँ मन पर्यो भने like, comment, share and subscribe पनि गरिदिनु होला। अनि छेउमा रहेको बेल घन्टी
घन्टी बनाइदिनु होला, त्यति भन्दै
भने अर्को भिडियोमा फेरि भेटौँला। Bye bye.
Bye bye.